आफ्नो मृत्युबारे येशूको भविष्यवाणी। मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। पत्रुसले येशू चाहिँ मसीह ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी भर्खरै स्वीकार गरेका थिए। तर येशू के कस्तो काम गर्नलाई संसारमा आउनुभएको थियो सो तिनले पुरा गरी बुझेनन्। पत्रुस अरू यहुदीहरू जस्तै ख्रीष्ट सांसारिक राजा हुनलाई आउनुभयो भन्ने विचारमा लागे। त्यसकारण जब येशूले तिनलाई मानिसको पुत्रले धेरै दुःख भोग्नु र इन्कार गरिनु र मारिनु आवश्यक छ भनेर भन्नुभयो, तब पत्रुसले यो कुरा ग्रहण गर्न सकेनन्। येशूले कस्तो कुरा भन्नुभएकोमा पत्रुसले उहाँलाई हप्काए। येशूले पनि भन्नुभयो कि 3 दिनपछि मानिसको पुत्र येशू फेरि जीवित भई उठ्नेछ। आफू मर्नुपर्छ भन्ने कुरा मात्र होइन, तर मरेर 3 दिनपछि मरेकाबाट जी उठ्नेछ भन्ने येशूलाई पुरा थाहा थियो। उहाँका चेलाहरूले यो कुरा पक्कै बुझ्न सकेनन्। यसरी उहाँले यो कुरा प्रष्टै भन्नुभयो, तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर हकार्न लागे। तर फर्केर आफ्ना चेलाहरूलाई हेरी पत्रुसलाई उहाँले यसो भनेर हप्काउनुभयो, ए शैतान, मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ। पत्रुसको मुखबाट येशूले फेरि उहाँलाई परीक्षा गर्न खोज्ने शैतानको स्वर सुन्नुभयो। शैतानले यसो भनिरहेको येशूले सुन्नुभयो, तपाईँले दुःख भोग्नु र मर्नु पर्दैन। यदि तपाईँले मलाई दण्डवत गर्नुहुन्छ भने म तपाईँलाई एउटा महान राजा बनाउनेछु। यसकारण येशूले पत्रुसतिर फर्केर भन्नुभयो, ए शैतान, मबाट हटिजा। कहिलेकाहीँ हाम्रा घनिष्ठ साथीहरू र हाम्रा विश्वासयोग्य सहयोगीहरू बेसमझका भएर हामीलाई परमेश्वरको इच्छा पालना गर्नुदेखि तर्काउन कोसिस गर्छन्। तिनीहरूको मनसाय असल त हो, तिनीहरू हामीलाई दुःख र कष्टबाट जोगाउन चाहन्छन्, तर हामीले तिनीहरूको कुरा सुन्नु हुँदैन। बरु हामीले परमेश्वरको इच्छा मात्र पालना गर्नुपर्छ। पत्रुस परमेश्वरका विचारहरू होइन तर मानिसका विचारहरू गर्दै थिए, किनकि मेरो विचारहरू मानिसहरूको विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूको विचारभन्दा अग्ला छन्। पत्रुसको मन स्वर्गीय कुरामा होइन तर पृथ्वीको कुरामा लागेको थियो। तिनी परमेश्वरको योजना र मनसायको विरोध गर्दै थिए। येशूले पत्रुसलाई भन्नुभयो, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। तब उहाँले आफ्ना चेलाहरूका साथमा भेटलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। येशूले भर्खरै उहाँका चेलाहरूलाई एउटा सजिलो कुरा भन्नुभएको थियो, अर्थात् उहाँलाई दुःख भोग्नु र मर्न आवश्यक थियो। अब उहाँले तिनीहरूलाई एउटा झन सजिलो कुरा भन्नुभयो, तिनीहरूलाई नै दुःख भोग्नु र सायद मारिनु पनि आवश्यक हुने थियो। कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। येशूको पछि लाग्ने इच्छा गर्ने कोही मानिस चाहिँ हरेक क्रिस्चियन हो। सबै क्रिस्चियनहरू चेला हुनका निम्ति बोलाएका हुन्छन्। हामी कहिल्यै यस्तो नसोचौँ कि क्रिस्चियनहरू दुई थरीका छन्, एक थरी येशूको पछि लाग्ने र अर्को थरी सजिलो जीवन बिताउने। दुई किसिमका क्रिस्चियनहरू छँदै छैनन्, सबै नै ख्रीष्टका चेलाहरू हुनुपर्छ। कोही मानिस मेरो पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस्। धेरैजनाले भन्दछन्, म येशूको पछि लाग्न चाहन्छु, तर अन्तमा तिनीहरू लाग्दैनन्। किन? किनभने ख्रीष्ट भन्नुहुन्छ, तिमीले आफूलाई इन्कार गर्नुपर्छ। यसको अर्थ यो हो कि ख्रीष्टको पछि लाग्नलाई मानिसले आफ्ना इच्छाहरू छोड्नुपर्छ र ख्रीष्टको इच्छाअनुसार मात्र जीवन बिताउनुपर्छ। हामीले आफ्नो सुख, विलास, फाइदा, सुविस्तालाई इन्कार गर्नुपर्छ। ख्रीष्टमा विश्वास राख्नुभन्दा पहिले हामीले आफ्ना लागि मात्र जीवन बितायौँ। क्रिस्चियन भएपछि हामीले परमेश्वरको लागि मात्रै जिउनुपर्छ।
यसैले धेरैजना सुरुमा ख्रीष्ट कहाँ आउन त आउँछन्, तर केही बेरपछि हट्छन्। तिनीहरूको मनमा ख्रीष्टको पछि लाग्न चाहिँ चिताएको भन्दा ज्यादै असजिलो रहन्छ। कोही मानिस मेरो पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। यहाँ येशूले एउटा अचम्मको कुरा भन्नुहुन्छ, जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। जसले आफ्नो प्राण, इज्जत, सम्पत्ति र ज्यानलाई पनि जोगाउनको निम्ति ख्रीष्टलाई इन्कार गर्छ, त्यसले आफ्नो प्राण अर्थात् साँचो अनन्त आत्मिक जीवनलाई गुमाउनेछ। तर जसले ख्रीष्टको खातिर आफ्नो प्राण अर्थात् यस संसारमा भएको जीवन, घमण्ड, इज्जत, सम्पत्ति इत्यादि गुमाउँछ, त्यसले आफ्नो साँचो आत्मिक अनन्त प्राण अथवा जीवन बचाउनेछ। ख्रीष्ट र सुसमाचारको निम्ति प्राण गुमाउनु भनेको आफूलाई इन्कार गर्नु र आफ्नो क्रुस उठाएर ख्रीष्टको पछि लाग्नु भनेको हो। सांसारिक जीवन र आत्मिक जीवन विपरीत हुन्छन्। तिनले एक अर्काको विरोध गर्छन्। हामी जतिसम्म सांसारिक फाइदा खोज्छौँ, हामी त्यतिसम्म आत्मिक फाइदा गुमाउनेछौँ। हामीले ख्रीष्टको लागि जतिसम्म सांसारिक फाइदा छोड्छौँ, हामीले त्यतिसम्म आत्मिक फाइदा पाउनेछौँ। तर धेरैजसो हामीले सांसारिक फाइदा खोज्न छोडेपछि ख्रीष्टले हामीलाई सांसारिक कुरामा पनि आशिषहरू दिनुहुनेछ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? संसारमा हात पार्नका निम्ति मानिसले आफ्नो प्राण अर्थात् आत्मा गुमाउँछ भने त्यसलाई के फाइदा हुन्छ? हामीले आफ्नो अनन्त जीवन गुमाउँछौँ भने यस संसार हामीलाई के काम लाग्छ? यस संसारमा हाम्रो जीवन छोटो छ। यस संसारमा केही वर्षसम्मको सुख विलास प्राप्त गर्नलाई परमेश्वरसँगको हाम्रो अनन्त जीवन किन फालिदिने? हाम्रो आफ्नो आत्माभन्दा यस संसारमा अर्को कुनै बहुमूल्य कुरा छैन। अनन्त जीवनभन्दा यस संसारमा अर्को कुनै ठुलो कुरो छैन। मानिसले आफ्नो प्राण अर्थात् आत्माको सट्टामा के दिन सक्छ? जवाब यही हो, केही दिन सक्दैन। सारा जगतभन्दा एउटा मानिसको आत्मा बहुमूल्य हुन्छ। यदि हाम्रो आत्मा हराउँछ भने त्यो नोक्सानको क्षतिपूर्ति कहिले हुन सक्दैन। तब येशूले भन्नुभयो, किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला त्यसले हरेक मानिसलाई त्यसको कामअनुसार प्रतिफल दिनुहुनेछ। अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? अनि यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ। यदि हामी यस संसारमा ख्रीष्टदेखि शर्म मान्छौँ भने स्वर्गमा उहाँ पनि हामीदेखि शर्म मान्नुहुनेछ। मानिसहरूको अगाडि हामी ख्रीष्टलाई इन्कार गर्छौँ भने उहाँले स्वर्गमा परमेश्वरको अगाडि हामीलाई इन्कार गर्नुहुनेछ। हामी क्रिस्चियन हौँ भन्ने कुरामा हामी कहिले पनि शर्म मान्नु हुँदैन। हामी क्रिस्चियन हौँ भन्ने कुरा हामीले डरको कारणले कहिले लुगाउनु हुँदैन। ख्रीष्ट चाहिँ गुप्तमा उहाँको पछि लाग्नेहरूलाई मन पराउनुहुन्छ। यो ख्रीष्टको वचन हो। परमेश्वरलाई महिमा होस्। आमेन।